दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। यति बेला तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटहरूका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन फेरि एकपटक विवादमा तानिएका छन्। शनिबार मध्यराती सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेखेका थिए, जसमा प्रयोग गरिएका शब्दले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विवादमा तानिएका हुन्। उक्त स्ट्याटसमा उनले दुई छिमेकी मुलुक चीन र भारतसँगै अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम समेत उल्लेख गरेका थिए। पोस्ट सार्वजनिक भएको केही मिनेटमै त्यसले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया तथा क्रिया आलोचना समेत जनाएको थियो। लगभग आधा घण्टापछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले त्यो स्ट्याटस हटाएका थिए। यता भने दर्शक महानुभावहरू, त्यही स्ट्याटसलाई लिएर नेकपा एमाले लगायतका नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाहलाई निकै प्रहार गरिराखेका छन्। यद्यपि त्यो स्ट्याटस भने काठमाडौँका मेयर बालेनले हटाएका छन्। गाँजाको नसामा लट्ठिएर हिँड्ने दुर्व्यसनी कारवाही नगर्ने सबै देशद्रोही हुन्, सूर्य थापाले बताएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले काठमाडौँ महानगरपालिकाका मेयर शाहप्रति आक्रोश व्यक्त गरेका छन्। उनले बालेनको पोस्टको स्क्रिनसट राख्दै आक्रोश व्यक्त गरेका हुन्। थापाले गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने मान्ने र कारबाही नगर्ने सबै अपराधी र देशद्रोही भएको बताएका छन्। उनले बालेनको पोस्टको स्क्रिनसट राख्दै आक्रोश व्यक्त गरेका हुन्। थापाले गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने मान्ने र कारबाही नगर्ने सबै अपराधी र देशद्रोही भएको भन्दै नेपाली जनताहरूलाई समेत छोएका हुन्। बालेनले शनिबार राति अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उल्लेख गरेर स्टेटस लेखे। यसैबीच देश अन्धकारमा डुबेको बेला उद्योगीहरूले डेडिकेटेड लाइन पाए तर महसुल तिरेनन् भन्दै कुलमान घिसिङ आक्रोशित बनेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउने विषयमा दृढ र निष्ठताका साथ उभिएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आम लोडसेडिङको पीडामा भएको समयमा उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर विद्युत आपूर्ति पाएको उल्लेख गरेका छन्। तर उनीहरूले सो समयमा प्रयोग गरेको विद्युतको महसुल अझै नबुझाएको कुलमान घिसिङले बताएका छन्। पहिलो चरणमा चार पटकसम्म बक्यौदा असुली गर्ने प्रयास हुँदा पनि राजनीतिक तहबाट अवरोध र हस्तक्षेप भएको उनले प्रस्ताएका छन्। साथै उनले 2081 साल चैत्र 11 गते कार्यकारी निर्देशकको हैसियतमा विनिमयावली अनुसार बक्यौदा उठाउन विद्युत नियमन आयोगमा पत्रचार गर्दा आफूलाई पदबाट हटाइएको समेत उनले दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एकताको तयारीसँगै माओवादी र एकीकृत समाजवादी पार्टीमा भाँडभैलो मच्चिएको छ। झलनाथ खनालपछि जनार्दन शर्माले पनि विद्रोह गरेका छन्। जेनजी आन्दोलनसँगै पुराना दलमा सङ्कट बढेपछि दलहरू एकीकृत हुने रणनीतिमा लागेका छन्। मुख्यतः माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच अगाडि बढेको एकीकरण अभियानले दुवै दलमा विवाद बढाएको छ। पार्टीको नेतृत्व पार्टी एकीकरणको पक्षमा छन्, तर पार्टीभित्रको प्रतिस्पर्धा नेताहरू एकीकरणको विपक्षमा उभिएर सङ्कट बढेको छ। माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेसँगै एकीकृत समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नयाँ दल खोल्ने तर माओवादीसँग एकतामा नजाने घोषणा गरिसकेका छन्। उनीसँगै रामकुमारी झाँक्री पनि मिसिएकी छन्। यता एकीकृत समाजवादी पार्टीमा माओवादीको एकताबारे विवाद भएपछि यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै घर फर्किन आह्वान गरिसकेका छन्। झलनाथ खनालले प्रतिक्रियामा जनताको बहुदलीय जनवाद छाड्ने भए नेकपा एमालेमा फर्किन सक्ने बताइसकेका छन्। यता माओवादी केन्द्रमा पनि जनार्दन शर्माले एकताका विरुद्ध पार्टीभित्र आवाज उठाएका छन्। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको सचिवालय बैठकमा उनले एकता तत्काल रोक्न औपचारिक प्रस्ताव समेत पेश गरेका थिए। दर्शकवृन्द, यसैबीच यता रुकुम पूर्वको भूमि गाउँपालिका 1 सियालीबास स्थित मध्य पहाडी लोकमार्गमा अटो दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुमको पूर्वको अनुसार शनिबार राति लुकुमबाट बराहतालतर्फ जाँदै गरेको रा 1 ह 6797 नम्बरको अटो सडकबाट करिब 300 मिटर तल खस्दा एकै घरका दुईजनाको मृत्यु भएको हो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रुकुम पूर्व अस्पताल लगिएको थियो। अस्पतालका अनुसार उपचारका क्रममा भूमि 1 की 30 वर्षीय रेजिना घरती र 25 वर्षीय सविता घरतीको मृत्यु भएको बताइएको छ। दुर्घटनामा घाइते भएका 26 वर्षीय प्रदीप बुढा, उनका 11 महिनाका छोरा सुभाष बुढा, 28 वर्षीय ब्युटी पुन, 2 वर्षीय समृद्ध पुन र 3 वर्षीय सक्षम घरती सामान्य उपचारपछि डिस्चार्ज भएको अस्पताल स्रोतले जानकारी दिएको छ। अटो चालक भूमि 1 लुमका 29 वर्षीय ज्योति घरती फरार रहेको प्रहरीको भनाइरहेको छ।
दर्शकबिन, यसैबीच यता शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण अनुसन्धान विवरणमै सङ्कलनमा अलमल परेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिहरूको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। अहिलेसम्म राष्ट्र बैंकले मात्र विवरण उपलब्ध गराएको छ। त्यसमा पनि बैंक खाता संख्या मात्र उल्लेख छ। सेयर कम्पनी र घर जग्गाको विवरण आएको छैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री लगायतको चल अचल सम्पत्ति छानबिनमा सरकारी निकायले अलमल गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आरोपित व्यक्तिहरूको विवरण माग गर्दै 4 निकायमा पत्रचार गरेको थियो। दर्शक महानुभावहरू, अहिलेसम्म राष्ट्र बैंकले मात्र विवरण उपलब्ध गराएको छ। त्यसमा पनि बैंक खाता संख्या मात्र उल्लेख गरिएको छ। जेनजी आन्दोलनको जगमा नागरिक सरकार गठन भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, पूर्व परराष्ट्र मन्त्री आर्जुना देउबा, भाइ भूषण राणाको सम्पत्ति समेत छानबिन सुरु गरिएको थियो। विभागले उनीहरू र निजका नातेदारका नाममा रहेको जग्गा, कम्पनी सेयरको विवरण माग्दै क्रमशः भूमि व्यवस्था तथा अभिलेख विभाग, कम्पनी रजिस्टर कार्यालय र नेपाल धितोपत्र बोर्डलाई पत्र लेखेको थियो। विभागले राष्ट्र बैंकसँग भनी बैंक खाता र कारोबार विवरण माग गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता वैशाख यता 4600 विपदजन्य घटना घटेका छन्। 335 जनाको मृत्यु भएको छ। यो वर्षको 15 कार्तिकसम्म देशभर 4597 वटा विपदजन्य घटना भएका छन्। वैशाख यता ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1364 जना दर्शक महानुभावहरू घाइते भएका छन्। बाढीका मात्रै 316वटा घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएका छन्। त्यसैगरी पहिरोका कारण 550 घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता तथा चट्याङमा 356 जना घटना हुँदा 40 जनाको मृत्यु, सर्पदंशका 538 घटना हुँदा 92 जनाको मृत्यु भएको छ। यसैगरी जनावरको आक्रमणमा 269 घटनामा 25 जनाको मृत्यु र एक बेपत्ता भएका छन्। लेक लागेका 80 घटनामा 27 जनाको मृत्यु भएको छ भने भारी वर्षाका कारण 420 घटनामा सात आगलागी 1614 घटना भएका छन्। यसैबीच 26 र हुरी बतासका 286 घटना तथा 8 को मृत्यु भएको प्रवक्ता महतले जानकारी दिएका छन्। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको प्राधिकरणले जानकारी दिएको छ। शनिबार मात्रै विभिन्न विपदजन्य घटनामा 2 जनाको मृत्यु भएको छ भने विपदजन्य 46 घटना भएको र उक्त घटनाले 31 जिल्ला प्रभावित भएको बताइएको छ।